तपाईहरू पाटन त पक्कै घुम्नु भएको होला। आउनुस्, मेरो भिडियो मार्फत आज मसँग पनि एकलट पाटन घुम्दिम। बेलुकाको 4-5 बजीतिर रुमबाट रेडी भएर निस्किए। आज भोलि काठमाडौँमा पठाउ इनड्राइभ भन्दा पनि धेरै याङ्गो सुन्दैछु। हो, मैले पनि त्यही याङ्गो गरेँ। अब काठमाडौँ एरिया छिरिसकेपछि जामको त के कुरा गर्नु, तपाईहरूलाई थाहा छँदैछ। पाटन पुगिन्जेलमा लगभग अँध्यारो भइसकेको थियो। पाटनको सुन्दरताको त कुरै नगरौँ, एकदमै राम्रो छ। म पनि एकछिन पाटनको सुन्दरतामा चाहिँ हराएँ। घुम्दा घुम्दै भोक लाग्नु थाल्यो अनि त्यहाँको क्याफेमा बसेँ। त्यो क्याफेको नाम चाहिँ मैले भुलेँ। त्यहाँबाट पाटनको मेन एरिया नभए पनि साइडको एरिया चाहिँ देखिँदो रहेछ। त्यहाँ चाहिँ मैले किमा नुडल्स, झोल लाफिङ, सुक्खा लाफिङ अनि चिकन बिरयानी ट्राई गरेको थिएँ। कस्तो थियो भनेर चाहिँ म भोलिको मिनी भ्लगमा भन्ने छु। त्यस पछाडि म पिमबहाल पोखरीतिर गएँ। अँध्यारो भएर होला भित्र पस्नु चाहिँ मनाइ रहेछ, चाबी लाइसक्नु भएको थियो। सो सरक्क फेरि पाटनतिर फर्किएँ। यहाँको यो कुकुर चाहिँ कत्रो ज्याक थियो क्या। त्यस पछाडि एकछिन बसेँ अनि म घरतिर लागेँ। आजलाई यति नै, बाबाई भन्दै भोलि फेरि अर्को मिनी भ्लगमा भेटौँला।